नमस्ते सबै मेरो फ्यामिली फेसबुकहरूलाई, फ्यामिली पिपलहरूलाई है। आजभन्दा धेरै दिन अगाडि मैले यसमा गुराँसको वाइन बनाएको थिएँ हो। टक्कै आजको डेसम्म तपाईँको टोटल ठिक्कै 40 डेज भएछ। आज खोल्दैछु है। कस्तो भयो है 40 डेजमा। आमा, कलर त यो त अन्त ला, मैले त पानी नहालेको त के निक्लेन के जुस त। आम्बो, सेन्ट खतरा छ त अन्त। यहाँ उयो गर्छु ल। देख्नु हुँदैछ होला जुस निक्लेको। जुस निक्लेको देखाइदिँदैछ हौ। यो चाहिँ वाइन हो, प्योर वाइन। यसमा चाहिँ तर यसो बुझ्दाखेरि पानी मिलाएर खानु पर्ला जस्तो छ है यो त। गुराँस चाहिँ एकदमै हेल्थ वाइजले गर्दाखेरि राम्रो हो भनेर चाहिँ मैले बनाएको खासमा है। 40 डेजमा त स्ट्रङ भएको जस्तो लाग्दैछ मलाई, सेन्ट हेभी आयो। तर यसमा चाहिँ तपाईँको यो आम्बो ग्यास भरेछ। आमामा, सेन्ट त खतरा छ त हौ। यो चाहिँ अब तपाईँको अब टेस्टर चाहिँ पर हर्सिङ लानुपर्छ हो, कस्तो भयो के भयो भनेर चाहिँ तपाईँको। हेर्नुहोस् है, खासमा वाइन बनाउनु चाहिँ तरिका यो हो नि त। पानीहरू, त्यो महहरू भन्छ नि, मतलब त्यो ब्रान्डीहरूको त्यो एक्स्ट्रा उयोहरू हाल्छ कम उयो मात्रामा होइन, त्योहरू चाहिँ तपाईँको वाइन चाहिँ त यो खतरा भएछ। आम्बो, यसको कलर मन पऱ्यो मलाई चाहिँ, हेर्नुहोस् न कलर। एकछिन पज गर त ब्रदर, नभए लामो हुन्छ।